नमस्कार, एबीसी न्युज टेलिभिजनको प्रस्तुति कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म धनबहादुर गुरुङ। कार्यक्रम एबीसी विशेषमा आज हामीले पोखराको पर्यटन क्षेत्र, यहाँको होटल व्यवसायको विभिन्न आयाम सँगसँगै र होटल सङ्घ पोखरा रहेको छ पोखरामा। होटल सङ्घ पोखराले आयोजना गर्न लागेको भाइटिका महोत्सवको बारेमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र यो कुराकानीका लागि भाइटिका महोत्सव आयोजना गर्ने संस्था होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी हामीसँग हुनुहुन्छ। लक्ष्मण सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले अब पर्यटन कसरी ल्याउन सकिन्छ धेरै र चाहिँ मेला महोत्सव अन्तर्गतै हामीले चाहिँ अहिले पोखरामा हुन लागेको भाइटिका, यही टिकाको दिनमा चाहिँ 18औं भाइटिका महोत्सव हामी गर्दैछौँ, त्यसकै तयारीमा छौँ।
हजुर, भनेको यो 18औं भाइटिका महोत्सव भनेपछि हामी चाहिँ अहिले दसैँ तिहार यो भनेको यो बेला भनेको चाहिँ पर्यटकको अलिकति सिजन नै मान्छौँ हामीले, होइन?
हजुर
पर्यटन व्यवसायहरूले यसलाई चाहिँ सिजन नै मान्छौँ।
हजुर।
यो बेलामा तपाईँहरूले भाइटिका महोत्सव एउटा नेपालीको एउटा कल्चरसँग पनि विदेशीलाई जोड्ने एउटा माध्यम बनाउन खोज्नु भएको हो अथवा कुनै उद्देश्य के छन्?
यसको उद्देश्य भनेको होटल सङ्घ पोखरा नेपालले हरेक मौसममा फरक फरक गतिविधिहरू गर्छ, फरक फरक चाडबाडको अवसरमा कार्यक्रमहरू गर्छ। त्यही अन्तर्गत भाइटिका महोत्सव आजभन्दा 20 वर्ष अगाडि हामीले यसलाई चाहिँ पोखरामा रहेका यो एकदम सिजनको बेला विदेशी पर्यटकहरू पनि बढी हुने र चाहिँ हामीले यो बेलामा हाम्रो यसलाई चाहिँ यो कला संस्कृतिलाई पनि जोडौँ र चाहिँ यो पदयात्रामा सबैभन्दा बढी चाहिँ पर्यटकहरू आउने वर्षको सबैभन्दा ठुलो सिजन अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको पोखरामा अथवा नेपालमै पर्यटकको सबैभन्दा पिक सिजन हामीले मान्छौँ र यो बेलामा आएका पर्यटकहरू पनि, विदेशी पर्यटक पनि पोखरामा ठुलो सङ्ख्यामा पर्यटकहरू रहने र हामीले चाहिँ त्यो टिकाकै दिनमा त्यही अवसर पारेर हाम्रा यहाँका बहिनीहरूबाट चाहिँ विदेशी पर्यटकहरूलाई भाइटिका लगाएर चाहिँ हाम्रो चाडको बारेमा यो भाइटिका भनेको के हो र यसलाई चाहिँ यो मनाउनुको कारण के हो सहित हामी पर्यटकहरूलाई प्रश्न पारेर उहाँहरूलाई हाम्रा बहिनीहरूबाट चाहिँ टिका लगाइदिएर उहाँहरूसँग चाहिँ सम्बन्ध पनि एउटा टिका लगाएको दाई अथवा बहिनी भन्ने जुन सम्बन्ध छ यो प्रत्येक हरेक देशसँग चाहिँ हाम्रा दिदीबहिनीहरू पनि जोडिन्छन् यसलाई र यो सम्बन्ध पनि सुमधुर हुँदै कतिपय पर्यटकहरू पटक पटक चाहिँ यो भाइटिका लगाउन पाइन्छ भनेर आउने पर्यटकहरू पनि हुन्छन् र भएका पर्यटकहरूलाई चाहिँ चाडबाडको महत्त्व, कला संस्कृतिको महत्त्व झल्काउनको लागि पनि हामीले चाहिँ यो कार्यक्रम गर्छौँ।
जस्तै 18 वर्षदेखि हामीले गरिराखेका छौँ, होइन?
हजुर।
विभिन्न वर्ष डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ या सधैँ एउटै तरिकाले गर्छौँ? यो वर्षको प्लान चाहिँ के छ त्यो भनिदिनुहोस् न।
वास्तवमा हामी दसैँ जसरी घर चाहिँ हामीभन्दा ठुलाबाट चाहिँ टिका लगाएर आशीर्वाद लिन्छौँ, यो भाइटिका पनि आफ्ना दिदीबहिनीबाट दाजुभाइलाई टिका लगाउने चलन हो। लगाउने चलन, प्रक्रिया सबै कुराहरू र हामी चाहिँ 5 दिन जसरी हामीले यो टिका मनाउँछौँ त्यही शैलीमा हामीले यो तिहार चाहिँ हामी 5 दिन मनाउँछौँ। काग तिहारबाट चाहिँ लक्ष्मी पूजा हुँदै भाइटिकासम्म र त्यो कल्चर हामीले उहाँलाई सुनाउँछौँ र चाहिँ टिका लगाउने प्रक्रिया त सधैँ नै हामी चाहिँ आजभन्दा 18 वर्ष अगाडि जसरी हामीले लगाएका थियौँ त्यही शैलीमा हामी सधैँभरि त्यही प्रक्रियाले लगाउँछौँ। मात्रै ठाउँ परिवर्तन हुन्छ, लगाउने ठाउँ फरक फरक ठाउँमा हामी लगाउँछौँ।
यो वर्ष कहाँ गर्दैछौँ?
यो वर्ष होटल पौवा जुन लेक साइडमा सेन्टरमा पर्छ त्यो ठाउँमा हामीले चाहिँ उहाँहरूको कम्पाउन्डमा राम्रो ठाउँ छ त्यहाँ चाहिँ र त्यो ठाउँमा हामीले विदेशी पर्यटकहरूका साथ रमाइलोका साथ हामीले चाहिँ यो भाइटिका मनाउँछौँ।
ए होटल पौवा। उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ आह्वान गर्छौँ कि यो प्रचार प्रसार नै हो या अथवा कुनै सम्पर्क माध्यमबाट चाहिँ हामी आउनुहोस् है भनेर भन्छौँ या के गर्छौँ?
हामी करिब पोखरामा रहेका 400 होटल हाम्रो मेम्बर हुनुहुन्छ, 400 भन्दा बढी होटलहरू।
हजुर।
हरेक होटलमा हामीले पम्पलेट र चाहिँ स्ट्यान्ड बोर्ड लगेर राखेका छौँ। धेरै ठाउँमा स्ट्यान्ड बोर्ड राखेर यो कार्यक्रमको बारेमा जानकारी दिएका छौँ र मिडियामा पनि हामीले चाहिँ आह्वान गरेका छौँ। केही दिन अगाडिबाट होटल सङ्घ पोखरा नेपालले 18औँ भाइटिका महोत्सव गर्दैछ भनेर चाहिँ जानकारी दिएको अवस्था पनि छ। त्यो जानकारीले विदेशीसम्म नपुग्ला तर हाम्रा नेपालीहरूसँग थाहा हुन्छ, काठमाडौँमा बसेका पर्यटकहरू अथवा चाहिँ नेपालभित्र जहाँ भएका पर्यटकलाई पनि थाहा हुन्छ कि पोखरामा 18औँ फेवा 18औँ यो भाइटिका महोत्सव हुँदैछ भनेर चाहिँ थाहा हुँदैछ र त्यसकै आधारमा पर्यटकहरूले चाहिँ हामीसँग चाहिँ बुकिङ गरेर आउनुहुन्छ र हाम्रा होटलहरूले पनि जानकारी दिनुहुन्छ, हामी यो कार्यक्रम गर्दैछौँ है भनेर भन्नुहुन्छ।
ए
त्यसका आधारमा पर्यटकहरू आउनुहुन्छ।
सहभागिता चाहिँ कस्तो रहन्छ? अघिल्लो वर्ष कस्तो थियो र यो वर्ष चाहिँ कति जति चाहिँ सहभागी हुने अपेक्षा गर्नुभएको छ?
अघिल्लो पटक हामी 80 भन्दा बढी पर्यटकहरू, विदेशी पर्यटक 80 पर्यटकहरू हुनुहुन्थ्यो, 80 जना, र चाहिँ यो पटक हामीले 130 जनाको अपेक्षा गरेका छौँ र त्योभन्दा बढी पनि हुनसक्छ। लगभग 60-62 जना पर्यटकहरूले चाहिँ हामीलाई फोन मार्फत हामी आउँदैछौँ भनेर जानकारी दिएको अवस्था पनि छ।
यो महोत्सव हामीले गरिरहेको छौँ र यो महोत्सवले हुन त पोखरा यो लेक साइड क्षेत्रमा विभिन्न एक्टिभिटिजहरू भइ नै राख्छन् होइन, त्यो मध्ये यो पनि भाइटिका महोत्सव पनि एक खालको एक्टिभिटिज नै हो।
हजुर हजुर हजुर।
यसले चाहिँ यहाँको पोखराको पर्यटन र पोखरा सँगसँगै यहाँको पेरिफेरीको पर्यटन प्रवर्धनमा कस्तो टेवा पुगे जस्तो लाग्छ, अथवा तपाईँको संस्थाले यो गरिरहँदा कस्तो चाहिँ यहाँ पोखराको पर्यटन प्रवर्धनको लागि कतिको टेवा पुर्याए जस्तो लाग्छ?
यसले पूर्ण रूपमा धेरै पर्यटकहरू पोखरा ल्याउँछ, हजारौँको सङ्ख्यामा पर्यटक पोखरा आउँछन् भाइटिकाका लागि भन्ने चाहिँ होइन, तर गतिविधिहरू, किनभने पर्यटकका लागि हरेक समयमा आएका पर्यटकहरूलाई गतिविधि पोखरामा छ भने त्यो बेलामा नआउने पर्यटक पनि आउँछन् र आएका पर्यटक पनि रमाएर जान्छन् र यसकै माध्यमबाट पर्यटक आउने होइनन्, आएका पर्यटकहरूलाई भुल्नको लागि अथवा रमाइलोको लागि अथवा हामी यो समयमा पोखरा थियौँ र यो समयमा भाइटिका महोत्सव थियो, भाइटिकाको समयमा पोखरा गएका थियौँ र भाइटिका किनभने पर्यटकहरू त घुम्न आउनुहुन्छ, उहाँहरू पदयात्रामा जानुहुन्छ अथवा होटलमा बस्नुहुन्छ र उहाँहरूले भाइटिकाको समयमा आयौँ तर भाइटिका के हो भन्ने कुरा बुझ्नुहुन्न, तर बुझ्न चाहने पर्यटकहरूका लागि पनि यो भाइटिका चाहिँ एकदमै पर्यटन प्रवर्धनमा र चाहिँ उहाँहरूले चाहिँ ओहो यो बेलामा गयो भने त भाइ भन्नाले टिका छ भन्नाले हामीसँग टिका लगाउने पर्यटक मात्रै भन्दा पनि यो समय उपयुक्त समय हो, नेपालीहरूले यो चाहिँ भाइटिका मनाउँछन्, यो समयमा त्यहाँ त्यो बेलामा जाँदाखेरि साह्रै रमणीय हुन्छ भन्ने खालको चाहिँ सन्देश उहाँहरूले त्यहाँ दिनुहुन्छ र त्यसका कारणले धेरै पर्यटकहरू नेपाल आउनुहुन्छ यो समयमा।
हजुर हजुर हजुर। यो महोत्सव गर्नको लागि
ठ्याक्कै महोत्सवमा सहभागी हुनका लागि कम पर्यटक आउनु होला, तर यसले गर्दाखेरि नेपालमा यो बेलामा मानव हामी केही समय अगाडि विजयादशमी मनाइयो, विजयादशमीको अवसरमा पनि धेरै पर्यटकहरू पोखरा आए र अहिले पनि चाहिँ भाइटिका छ भनेपछि विभिन्न खालका चाहिँ हामी देउसी भैलो खेल्नेदेखि लिएर बत्तीहरू, विभिन्न बत्तीहरू झिलिमिली चाहिँ पार्ने कुराहरूदेखि लिएर विभिन्न गतिविधिले गर्दा ओहो पोखरा चाहिँ एकदम रमणीय हुँदो रहेछ, एकदम रमाइलो हुँदो रहेछ भन्ने खालको सन्देश चाहिँ पर्यटकहरूले त्यो सन्देश लिएर जानुहुन्छ र त्यसकै कारणले गर्दा पनि आउने पर्यटकहरू यही बेला चाहिँ छानेर हामी कहिले जाने त नि घुम्न नेपाल भन्दा ओहो यो बेलामा दसैँको बेलामा, तिहारको बेलामा, छठको बेलामा पोखरा गइयो भने अथवा नेपाल गइयो भने अझ बढी चाहिँ हामी रमाउन सकिन्छ भन्ने खालको सन्देश जान्छ।
हजुर हजुर हो,
त्यसले गर्दा धेरै पर्यटकहरू चाहिँ आउनुहुन्छ।
यो फेस्टिभल गरिरहँदा तपाईँहरूसँग अघि 400 जनाको हाराहारीमा चाहिँ सदस्य हुनुहुन्छ, उहाँहरू त लाग्नु नै हुने भयो।
हो, सदस्यहरू हुनुहुन्छ। हजुर,
र लेक साइड भनेको चाहिँ त्यो 400 जना मात्रै होइन कि यहाँनिर चाहिँ रेबान भन्ने संस्था छ, रेस्टुरेन्ट बार एसोसिएसन नेपाल होइन रेबान, अनि त्यसपछि अब पिटिसी नै भइ नै हाल्यो होइन, त्यसपछि अब अरू अरू सङ्घ संस्था स्टेक होल्डरहरू थुप्रै छन् कि उहाँहरूसँग कसरी कोअर्डिनेसन गरिरहनु भएको छ?
होइन, हजुर, यस्तो छ, हामी पोखरामा रहेका करिब प्रत्यक्ष पर्यटनसँग सम्बन्धित संस्थाहरू 20 भन्दा बढी छौँ र हामी हरेकको सहकार्य, हामी रोपाइँ महोत्सव गर्छौँ, हामी भाइटिका महोत्सव गर्छौँ, हामी पहिला दसैँ महोत्सव पनि गर्थ्यौँ, फुड फेस्टिभल पनि गर्थ्यौँ र अहिले चाहिँ रेबानले पनि फुड फेस्टिभलहरू गरिरहेको छ र अङ्ग्रेजी नयाँ वर्ष, हामी हरेक समयमा यहाँ फेस्टिभलै फेस्टिभल हुन्छ।
हजुर हजुर।
यसको लगतै फेरि अब अङ्ग्रेजी नयाँ वर्ष आउँदैछ, त्यो बेलामा भव्य लाखौँ पर्यटकहरू चाहिँ पोखरा घुम्न आउनुहुन्छ रेबानले, त्यसमा पनि हाम्रो चाहिँ सक्रिय भूमिका हुन्छ र हाम्रा कार्यक्रममा नि उहाँहरूको हुन्छ र हरेक संस्थाले 20वटा संस्थाले वर्षमा दुई दुईवटा गरेर 40वटा गतिविधिहरू हुन्छन् र यो सबैको उद्देश्य एउटै हो, पोखरामा आएका पर्यटकलाई थप बसाइ कसरी लम्ब्याउन सकिन्छ र नयाँ पर्यटक हामी कसरी ल्याउन सकिन्छ भनेर हामी सम्पूर्ण संस्थाको सहकार्यमा हामी मात्रै होटलियरले मात्रै, होटल व्यवसायले मात्रै गरेर भन्दा पनि हरेकका गतिविधिका कारण पोखरामा पर्यटकहरू आउनुहुन्छ।
हरेकले गर्ने गतिविधिमा इन्टरलिङ्क भइरहेको छ भन्ने कुरा हो।
एकदमै एकदम सबैको साथ र सहयोग।
किन भन्दा हामीले पनि त्यो देख्छौँ, के देख्छौँ भन्दा जस्तो रेबानले एउटा कार्यक्रम आयोजना गर्छ, सडक महोत्सव आयोजना गर्छ, आउने पर्यटकहरू होटल सङ्घले होटलमा बस्छन् होइन, रेबानको मात्रै रेस्टुरेन्टमा मात्रै खाएर जान्छौँ भन्दैन नि उनीहरूले होइन, उनीहरू ट्रेकिङ जाला रे, उनीहरू प्याराग्लाइडिङ गर्ला रे होइन, सबै चाहिँ कोअर्डिनेसन छ भन्ने चाहिँ तपाईँको सन्देश
होइन होइन, हजुर, एकदमै। अब टानले गर्ने गतिविधिहरूमा उहाँहरूले चाहिँ अन्नपूर्ण डे, धौलागिरी डे लगायतका कार्यक्रम गर्नुहुन्छ।
हो।
त्यो गर्दा ट्रेकिङ एजेन्सीलाई मात्रै फाइदा हुने होइन नि त, त्यो आएको पर्यटक होटलमा बस्छ, रेस्टुरेन्टमा खान्छ होइन, अनि ट्रेकिङमा जाने सामानहरू ट्रेकिङ सपबाट लिन्छ र विभिन्न खालका चाहिँ सामग्रीहरू अन्य व्यवसायलाई नै व्यवसाय दिन्छ। र भन्नाले अब यो के अरे फेवातालमा डुङ्गा चढ्नेदेखि त्यो लिएर हरेकले चाहिँ रोजगारी पाउँछ नि त। त्यसले गर्दा त्यस्तै होटल सङ्घले गर्ने नेपाली नयाँ वर्ष हामी भव्यताका साथ गर्छौँ। त्यो नेपाली नयाँ वर्षमा आउने पर्यटक होटलमा मात्रै बस्दैनन्, हरेकले व्यवसाय चाहिँ पाउँछ होइन। त्यसले गर्दा हामी सङ्घ संस्थाहरूले यस्ता खालका गतिविधिहरू आफूसँग सम्बन्धित होटल सङ्घले नेपाली नयाँ वर्ष गर्छ, यो भाइटिका गर्छ, झाउै पोखरा गर्छ, चलिए पोखरा गर्छ, त्यस्तै रेवानले चाहिँ भव्य रूपमा अङ्ग्रेजी नयाँ वर्ष गर्छ र पोखरा पर्यटन परिषदले पनि अब रोपाइँ महोत्सव लगायतका गतिविधिहरू गर्छ। यी सबै गतिविधिले गर्दा समग्रमा सम्पूर्ण व्यवसायीलाई, व्यावसायिक संस्थालाई मात्रै भन्दा पनि व्यवसायीहरूलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष फाइदा हुन्छ।
यसै अब हामीले पर्यटनकै कुरा गरिराखेका छौँ।
हजुर
अब ठ्याक्कै हामी भाइटिका महोत्सवबाट पर्यटन क्षेत्रतिर छिरिराखेका छौँ। ठ्याक्कै हामी पर्यटनकै गतिविधिको कुरा गरिरहँदाखेरि अहिले हाम्रो यहाँ चाहिँ अकुपेन्सी रेट भन्छ क्या, के छ अहिले चाहिँ?
हजुर हो
यो त सिजनको बेला हो, कस्तो छ?
हजुर। ठ्याक्कै अहिले हामी यो समयमा चाडबाडको समयमा विशेष गरी दसैँको लगत्तै दशमीमा हामी टिका लगाउँछौँ, एकादशीबाट पूर्णिमाको दिनसम्म त नेपालभरि नै, मैले चाहिँ पोखरा मात्रै भनिनँ, पर्यटकीय ठाउँहरू जुन काठमाडौँ, चितवन, लुम्बिनी, पोखरा लगायतका ठाउँहरूमा कोठै नपाउने समय थियो। कोभिडभन्दा अगाडि कोठा पाउनको लागि आफन्त साथीभाइको फोर्स लाएर ल न मलाई मेरो आफन्तहरू पोखरा आउनु भएको छ, कोठाको व्यवस्था गरिदिनु न भनेर फोन मार्फत चाहिँ साथीभाइहरूले चाहिँ आफ्नो जान पहिचानको साथीहरूलाई फोन गरेर कोठा मिलाउनलाई चाहिँ रिक्वेस्ट गर्ने बेला हो। यो भन्न खोजेको कुरा 90% 95% अकुपेन्सीसम्म पुग्ने समय भनेको अक्टोबर, नोभेम्बर, डिसेम्बरको हाफ अफ डिसेम्बर हो। तर हामी केही दिन अगाडि भदौ 23 र 24 गतेको घटनाक्रमले गर्दा चाहिँ पर्यटकहरू त्यो समय सेप्टेम्बर त प्रायः सुन्ने त्यो अन्तिम समयमा आएर धेरै बुकिङहरू क्यान्सल भयो। यो आन्दोलन कहाँसम्म पुग्छ, के हुने हो भन्ने कुरा एकदम त्रासको कारणले गर्दा त्यो हुँदाहुँदै पनि फेरि ठ्याक्कै दसैँको भोलिपल्टबाटै चाहिँ विभिन्न खालका प्रशासन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूले घुम्नको लागि कहीँ कतै पनि ननिक्लिनु भनेर परिपत्र जारी गर्यो। गरेका कारणले गर्दा अब बाटोघाटाहरू चाहिँ बन्द भए, मनसुनका कारणले गर्दा, खराब मौसमका कारणले गर्दा इभन फ्लाइट पनि आएन र त्यो कारणले गर्दाखेरि पर्यटकहरू प्रायः जसो त्यो समयमा आन्दोलन पछाडि मौसमका कारणले गर्दा पनि ठप्प भएको थियो। र फेरि हामीले सोच्यौँ अब त हामी बर्बादै भइयो, खतमै भइयो, अब पुरानै अवस्थामा फर्काउन फेरि गाह्रो हुने भयो भनी सोद्धा सोध्दै फेरि हामीलाई आशा जगायो केही दिन अगाडि, मलाई लाग्छ एक हप्ता अगाडि। त्यस पश्चात फेरि 30% 40% हुँदै अहिले पर्यटकहरू हामीले देख्न सक्छौँ लेक साइडमा पोखरामा अकुपेन्सी ठ्याक्कै अहिले 50%, आजभोलिको अवस्था हेर्दा 50% जुन हामीले कल्पनै गरेका थिएनौँ।
भनेको अकुपेन्सी ठ्याक्कै भन्नुपर्दा 50% त पुग्यो। ए,
वात्त चाहिँ किनभने बुकिङ गरिसकेका पर्यटकहरू चाहिँ आइदिनु भयो। किन जसले ट्रेकिङको लागि धेरै समयमा प्लानिङ गर्नुहुन्छ विदेशी पर्यटक, युरोपियन पर्यटकहरूले म यो वर्ष यो समयमा यहाँ जान्छु भनेर प्लानिङ गर्नुहुन्छ। उहाँहरूको कामको पनि समय छुट्याएर छुट्टी मिलाइसकेको हुनुहुन्छ र चाहिँ अहिले त्यस्तो नेपालमा घुम्न जानै नमिल्ने अवस्था, अशान्ति त्यस्तो केही छैन। र पर्यटकहरूलाई अर्को एउटा राम्रो कुरा के छ भने हाम्रा संरचनाहरू जले, व्यवसायीलाई नोक्सान भयो, तर पर्यटकहरूलाई प्रत्यक्ष चाहिँ त्यस्तो खालको क्षति नपारेको कारणले गर्दा नेपालका नेपालीहरू र व्यवसायीहरू चाहिँ पर्यटकप्रति एकदम जिम्मेवार छन्। कुनै घटना पनि हामीप्रति हुँदैन भन्ने खालको चाहिँ राम्रो सन्देश विदेशमा गएको कारणले गर्दा पनि अहिले चाहिँ कति ट्राभल एडभाइजरी जारी गरेर केही देशहरूले चाहिँ नेपाल नजा भन्दा भन्दै पनि अहिले चाहिँ उहाँहरू आएको अवस्था छ युरोपियन पर्यटकहरू। र चाहिँ हामी नेपाली आन्तरिक पर्यटकको सङ्ख्या राम्रो छ, किनभने यो बिचको समयमा चाडबाडको समयमा घुम्न आउनेहरू, अर्को कुरा चाहिँ एनआरएनएहरू जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा रहनुहुन्छ र यो समयमा चाडबाडको समयमा नेपाल आउनुहुन्छ र नेपाल आउँदाखेरि घुम्न जानुपर्छ, परिवारलाई घुमाउनुपर्छ भन्ने खालको सोच छ। त्यस्तो खालको पर्यटकहरू पनि अहिले पोखरामा आउनुहुन्छ र अहिलेको अकुपेन्सी चाहिँ केही दिन यता 50%सम्म पुगेको छ। मलाई लाग्छ अझै चाहिँ पर्यटकहरू आउनुहुन्छ। यो पर्यटकीय सिजन पनि हो र पदयात्राको लागि उत्तम समय पनि हो
यो अकुपेन्सी हेरिरहँदाखेरि अलिकति राम्रो लक्षण देखाइरहेको छ होइन?
देखाइरहेछ। फेरि हामीलाई आशा पलाएको छ।
अनि यो ठ्याक्कै अनुपातमा हेर्दाखेरि चाहिँ हामीले पछिल्लो समय चाहिँ अलिकति आन्तरिक पर्यटकहरू पनि घुम्नुपर्छ भन्ने एउटा चाहिँ उनीहरूको मन एउटा खुलाएर घुमेको पनि देखिन्छ।
त्यो कारणले गर्दाखेरि यो अनुपात चाहिँ के छ अहिले विदेशी र आन्तरिक र बाह्य पर्यटकमा चाहिँ के छ अनुपातमा सरसर्ती हेर्दाखेरि?
हजुर, यस्तो छ, हामी अघि नै मैले यहाँलाई जोडेँ, जाउँ पोखरा अभियान हामीले जब 2 दशक अगाडि सुरु गऱ्यौँ त्यस पश्चात पनि र अहिले समय परिवर्तन हुँदै गयो र हामी हिजो केही रकमहरू सम्पत्तिहरू आर्जन गऱ्यौँ भने बिजनेस व्यवसाय र कामले जोडेको सम्पत्ति हाम्रा छोरा नाति अर्को पुस्तालाई चाहिन्छ, जोड्नुपर्छ भनेर जग्गा जमिनमा लगानी गर्थ्यौँ। तर अहिले चाहिँ के हो भने मान्छेको लाइफ हामीले जब भूकम्प आयो होइन, भूकम्प पछाडि केही रहन्छ जीवन, जति घुमियो जति खाइयो जति रमाइलो गरियो त्यो नै सम्पत्ति रहेछ भन्ने खालको कुराले गर्दा पनि अहिले मानिसहरू घुम्नुपर्छ भन्ने खालको सोचको विकास भएको कारणले गर्दा आन्तरिक पर्यटकको रूपमा हाम्रा नेपाली पर्यटकहरू चाहिँ घुम्नलाई निक्लिनुहुन्छ। पोखरा मात्रै नभइकन इभन ट्रेकिङको लागि, मर्दे हिमालको ट्रेकिङको लागि पनि धेरै युवाहरू जानुहुन्छ र चितवनमा त जानु नै हुन्छ, लुम्बिनी, चितवन, पोखरा चाहिँ। र पोखरा त्यसमा पनि विशेष पोखरा भनेको एकपटक होइन, पटक पटक जाँदाखेरि पनि धितै नमर्ने ठाउँ। एक हप्ता अगाडि आएछ, अर्को चाहिँ शुक्रबार कहाँ जाने होला, फेरि पोखरा जाऊँ, अस्ति यो ठाउँमा गइएको थियो, फेवाताल घुमियो, यो पटक बेगनासताल पनि जानुपर्छ भनेर आउने पर्यटकहरू धेरै हुनुहुन्छ। त्यसले गर्दा अहिलेको अवस्था भारतीय पर्यटक हामीले सोचेअनुसार यो बेलामा आउनु भएन र चाहिँ 10-12% हाराहारीमा आएको पर्यटकको 100%मा लगभग चाहिँ 15% जति भारतीय पर्यटकहरू हुनुहुन्छ र चाहिँ 50% जति नेपाली हुनुहुन्छ र 35% चाहिँ युरोपियन अमेरिकन पर्यटकहरू हुनुहुन्छ अहिले।
हजुर। ए भनेपछि यसले त राम्रै सन्देश नै अब एउटा पोखराको पर्यटन क्षेत्रमा त देखाइ नै रहेको छ।
हजुर, एकदम एकदम राम्रो। हजुर हजुर
अघि भर्खरै तपाईँले कुरा गर्नुभयो जेनजी आन्दोलनको होइन, जेनजी आन्दोलनले पोखरा पनि अछुतो रहेन, पोखरालाई पनि त्यसले प्रभाव ठुलै पार्यो, सानो होइन ठुलो प्रभाव पारेको छ।
हजुर, रहेन, पार्यो, एकदम हो,
त्यसमा पनि पर्यटन क्षेत्र एकदमै मारमा पर्यो, हामीले त्यो देखिरहेका थियौँ, समाचार लेखिरहँदा पनि हामीले त्यो लेखि नै रहेको कुरा हो।
पर्यो
ठ्याक्कै अब होटल सङ्घ धेरै ठुल्ठुला होटलहरू पनि जलेका घटनाहरू पनि हामीले लेखेका छौँ, देखेका छौँ।
हो।
कस्तो प्रभाव पर्यो त्यो जेनजी आन्दोलनले होटल व्यवसाय क्षेत्रमा?
हामीले कल्पनै गरेका थिएनौँ। 23 गते जुन आन्दोलन भयो त्यसमा धेरै हाम्रा युवाहरूले ज्यान गुमाउन पुग्यो, त्योप्रति हामी एकदम दुःख व्यक्त गर्छौँ। तर दोस्रो दिन फेरि जुन हामीले कल्पनै गरेका थिएनौँ त्यो हिसाबले जान्छ भन्ने कुरा र त्यसमा पनि होटल क्षेत्रमा यत्रो ठुलो आक्रमण हुन्छ भन्ने कुरा त हामीले त्यो सपनामा पनि कल्पना गर्न सक्ने कुरा नै होइन र हामीले कल्पना गरेका पनि थिएनौँ। र 81 ठुला तारे होटलहरू, राम्रा होटलहरू पोखरामा जसले सयौँलाई रोजगारी दिएको छ त्यस्ता होटलहरूमाथि पनि आक्रमण भयो, एकदम दुःखदायी कुरा हो। आन्दोलन आफैमा ठिक थियो थिएन भन्ने कुरा त्यो चाहिँ मूल्याङ्कन हुँदै जाला, त्यसको रिजल्ट पछि आउला। तर जुन चाहिँ होटल व्यवसायमाथि आक्रमण गरियो यो चाहिँ एकदम दुःखदायी छ। र आइन्दा यस्ता प्रकारका आन्दोलन हुँदाखेरि यो पर्यटन क्षेत्र त्यहीमाथि व्यवसायीले करोडौँको लोन लिएर चाहिँ व्यवसायमा लगानी गरेको हुन्छ र त्यसमा पनि अहिले प्रतिफल लिने अवस्था धेरै वर्षबाट छैन र त्यही बिचमा चाहिँ धेरै होटलहरू लिलाममा नाम निक्लिसकेको अवस्थामा छन्। 25% भन्दा बढी व्यवसायीले चाहिँ व्यवसाय नै छोडेर गएको अवस्था छ। यो विषम परिस्थितिमा पनि होटल क्षेत्रमा आक्रमण हुनु चाहिँ एकदम दुःखदायी छ र आइन्दा चाहिँ यस्ता आक्रमणहरू चाहिँ जुन आन्दोलनकारीहरूले पनि नगरिदिनु होला भनेर मैले विनम्र अनुरोध पनि गर्न चाहेँ। यो माओवादीको द्वन्द्व भयो, त्यत्रो चाहिँ दशौँ वर्ष द्वन्द्व भयो, धेरै क्षति भयो, 17-18 हजार मानिसहरू मरे हाम्रा दाजुभाइ दिदीबहिनीहरू। त्यो बेलामा पनि पर्यटन क्षेत्रमा उहाँहरूले यति संयम अपनाउनु भएको थियो, एउटा कुनै पर्यटकलाई केही गर्नुभएको थिएन र चाहिँ निजी क्षेत्र र निजी सम्पत्तिमाथि उहाँहरूको आक्रमण भएको थिएन र हामीले चाहिँ यो कल्पनै गरेका थिएनौँ र अहिलेको अस्तिको आन्दोलनले त्यो चाहिँ ठुलो क्षति पुर्याएको छ। त्यो हुँदाहुँदै पनि हामी जहाँबाट ढलेका थियौँ हाम्रा व्यवसायीहरू त्यहीँबाट उठ्नलाई प्रयास गर्नुभएको छ र चाहिँ हामी त्यसको लगतै राष्ट्र ब्याङ्कमा गयौँ, गभर्नरसँग पनि हामीले अनुरोध गऱ्यौँ र यस्ता खालका व्यवसायी जसलाई प्रत्यक्ष चाहिँ असर परेको छ र अप्रत्यक्ष रूपमा त सबैलाई नै चाहिँ असर पर्छ पर्यटक कम आउँदाखेरि र प्रत्यक्ष क्षति भएका व्यवसायीका लागि चाहिँ सहजीकरण गरिदिनको लागि ब्याङ्कको ब्याज दरको कुरा अथवा अहिले भर्खरै चाहिँ कर्मचारीलाई उहाँहरूले सयौँका कर्मचारी चाहिँ होटलमा हुनुहुन्छ, उहाँहरूलाई फेरि यथा अवस्था राख्नुपर्छ किनभने भोलि होटल 6-8 महिनामा फेरि सञ्चालनमा आउँछ र कर्मचारी खोज्न पनि अप्ठ्यारो हुन्छ।
र भइरहेका कर्मचारीलाई चाहिँ सेलरी दिएर भए पनि उहाँहरूले चाहिँ राखिराख्नुपर्ने अवस्था हुन्छ र त्यसलाई चाहिँ निर्ब्याजी रूपमा ब्याज चाहिँ कर्मचारीलाई तलब दिनको लागि निर्ब्याजे चाहिँ ब्याङ्कबाट लोनको व्यवस्था र भइरहेको लोनलाई चाहिँ टाइम पिरियड बढाइदिनको लागि अनुरोध गरेका छौँ। केही कुराहरू सुनवाई पनि भएको छ। नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी राष्ट्र ब्याङ्कलाई र गभर्नर साहबसँग हामीले कुरा गरेका थियौँ र अर्थमन्त्रीज्यूसँग पनि यी कुराहरू राखेका छौँ। किनभने संस्था व्यवसायप्रति जिम्मेवार हुन्छ र व्यवसायको हकहितका लागि नै संस्था खोलिएको हो र हामीले पोखरामा रहेका पर्यटन व्यावसायिक संस्थाहरू चाहिँ काठमाडौँमा गएर यो अनुरोध गरेका थियौँ र केही सुनवाई भयो र चाहिँ अब हामी फेरि जहाँबाट ढलेका थियौँ त्यहीँबाट उठ्छौँ। यस्ता विपत्तिहरू चाहिँ नेपालमा पटक पटक हाम्रो व्यवसायिक उसमा चाहिँ धेरै पटक हिजो कोभिड भयो होइन, अनि भूकम्प आयो, नाकाबन्दी भयो, यी सबै कुराहरूलाई चाहिँ हामी आन्तरिक द्वन्द्वमै फस्यौँ 10 वर्षसम्म। यी कुराहरूलाई फेरि ढल्दै उठ्दै फेरि पुरानो लयमा फर्काउँदै गरेको अवस्था हो। यो पटक पनि हामी फेरि फर्काउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी निर्धक्क छौँ र व्यवसायी जे जति ठाउँहरू प्रतिष्ठानहरू जले उहाँहरू पनि फेरि पुनर्निर्माणतर्फ लागिराख्नु भएको छ र हामी पनि प्रवर्धनका कार्यक्रमहरू चाहिँ अगाडि बढाइराखेका थियौँ र हामीले सोचेका थियौँ कतै यो दुःखद घडीमा 70 भन्दा बढी हाम्रा विद्यार्थी भाइ बहिनी लगायतकाले चाहिँ यो प्रत्यक्ष अस्तिको आन्दोलनमा ज्यान गुमाउनु भयो। यो समयमा कतै हामी चाडबाड पनि नमनाउँ कि अथवा हाम्रा गतिविधिहरू पनि नगरौँ कि भन्ने सोचमा पनि हामी थियौँ। तर अन्तमा हामीले के निर्णय गऱ्यौँ भने दुःखद क्षण त्यो हुँदाहुँदै पनि अब फेरि हामी चुप्प लाएर बसियो भने त हाम्रो अवस्था फेरि नाजुक हुन्छ। त्यसले गर्दा हाम्रा गतिविधि पनि अगाडि बढाउँ भन्ने कुराले गर्दा हामी चाडबाड पनि मनायौँ र अहिले चाहिँ यो भाइटिका महोत्सव पनि गऱ्यौँ र अन्य गतिविधि नेपाली नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष यी कार्यक्रमहरू पनि हामी गर्छौँ र यो पर्यटनलाई चाहिँ फेरि पुरानो लयमा फर्काउँछौँ। र अहिले 70-80%, 90% अकुपेन्सी हुने बेलामा 50%मा हामी चित्त बुझाएका छौँ। यो पनि धेरै राम्रो हो र चाहिँ हामी बिस्तारै बिस्तारै पुरानो लयमा फर्काउँछौँ।
ठ्याक्कै त्यो आन्दोलनकै कुरा गर्दाखेरि आन्दोलन भएपछि त्यो बुकिङ अग्रिम बुकिङहरू हुन्छ नि, त्यो क्यान्सल हुने दर चाहिँ कस्तो थियो?
हजुर हजुर, एकदम धेरै थियो र चाहिँ अहिले तपाईँलाई भन्नुपर्छ मैले धेरै होटलहरूमा जुन सरकारी कार्यक्रमहरूका लागि बुकिङ भएर प्रायःजसो होटलहरू प्याक थिए र ती कार्यक्रमहरू सरकारी कार्यक्रम त लगभग 100% एनजिओ, आइएनजिओ र सरकारी कार्यक्रमहरू जुन थिए पोखराका ठुला होटलहरूका हल भएका होटलहरूमा उहाँहरूका त्यो कार्यक्रम त टोटल्ली लगभग 100% नै क्यान्सल भयो।
हजुर।
तर जुन विदेशीहरू ट्रेकिङको लागि आउन खोज्नु भएको थियो उहाँहरूको क्यान्सल चाहिँ अहिले केही मात्रामा न्यून क्यान्सल छ। र सेप्टेम्बरमा त्यो आन्दोलन भयो, सेप्टेम्बरको बुकिङ चाहिँ लगभग 40-50% क्यान्सल भयो। अक्टोबरको चाहिँ नगर्ने मात्रामा केही मात्रामा क्यान्सल भएको छ र चाहिँ नोभेम्बरको चाहिँ खासै क्यान्सल भएको अवस्था छैन। र त्यो फेरि हाम्रो कारणले भएको छैन। किन भएको छैन भने बुक गरेको गेस्टले मानव मेरो व्यावसायिक प्रतिष्ठानमा चाहिँ बुक गरेर म यो दिनको लागि मलाई चाहिँ बुकिङ गरिदिनुहोस् भनेको पर्यटकलाई मसँग इन्क्वायरी गर्छ के छ अहिलेको अवस्था, हामी आउन मिल्छ कि मिल्दैन, हाम्रो ट्राभलिङ चाहिँ पोस्टपोन गरौँ कि भनेर उहाँहरूले सोध्नुहुन्छ। तर हामीले चाहिँ पोजिटिभ म्यासेज चाहिँ हामी दिन्छौँ। अहिले सामान्य अवस्था छ, हामी पुरानै अवस्थामा शान्ति सुरक्षा कायम भइसकेको छ। त्यहीमाथि पनि तपाईँहरू चाहिँ विदेशी पर्यटकलाई नेपालमा एकदम खुल्ला रूपमा घुम्न सक्नुहुन्छ, कहीँ कतै तपाईँहरूलाई केही असुविधा छैन भन्ने खालको कुरा म्यासेजहरू हामीले दिएको कारणले गर्दा नि क्यान्सलेसन चाहिँ एकदम न्यून छ।
भनेपछि अब यो त सिजनको बेलामा जुन दुःख भोगिया छ त्यो एउटा दुःखको कुरा नै भइहाल्यो। अब यो सिजन पछि पनि अझै चाहिँ पर्यटकको सङ्ख्या घट्नेवाला त छँदैछ, किनभने अफ सिजनमा पर्यटकहरू आउन त मान्दै मान्दैनन्, किन खर्च गर्छन् उनीहरू होइन।
हजुर, हो,
अब अफ सिजनमा पनि पोखराको पर्यटन चलायमान बनाइराख्नको लागि होटल सङ्घ पोखराले भावी योजनाहरू, भावी रणनीति के के बनाएर अगाडि बढ्न सक्छ?
एकदमै हाम्रा नियमित गतिविधिहरू छन्। अघि नै मैले जोडिसकेँ, जाउँ पोखरा, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पोखराको प्रवर्धन गर्नलाई जान्छौँ र विभिन्न समयमा हामी छुटको व्यवस्था गर्छौँ होइन। हिजो पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने समयमा होस् या पोखरा भ्रमण वर्ष घोषणा गर्ने समयमा होस् या मेला महोत्सवको समयमा होस्, होटल सङ्घ पोखरा नेपालले विशेष छुटको अफरहरू पनि हामी फाल्छौँ र चाहिँ व्यक्तिगत रूपमा व्यावसायिक प्रतिष्ठानले आफ्नो व्यवसाय प्रवर्धन गर्नलाई उहाँहरूले विभिन्न सोसल मिडिया मार्फत पनि आफ्नो व्यवसायिक प्रवर्धन गर्नलाई विशेष छुट 20%, 25, 30% को छुटहरू फाल्नुहुन्छ। र प्लस अब हाम्रो चाहिँ अङ्ग्रेजी नयाँ वर्ष आउँदैछ, त्यो बेलामा हामी गतिविधिहरू गर्छौँ र त्यसको लगतै फेरि नेपाली नयाँ वर्ष आउँछ, त्यो पनि गतिविधिहरू हामी गर्छौँ र यी हाम्रा भइराखेका गतिविधिहरूलाई निरन्तरता दिँदै आउने पर्यटकलाई सुरक्षित राख्दै चाहिँ हामी हाम्रो सेवालाई थप गुणस्तरीय बनाउँदै आउने पर्यटक लोभ्याउँछौँ, आएका पर्यटकलाई बसा लम्ब्याउन प्रयास गर्छौँ।
जस्तै तपाईँले गर्ने गतिविधिहरू जुन जुन भन्नुभयो होइन, जावै पोखरादेखि लिएर अन्य गतिविधिहरू छुटका पनि अब अफरहरू कुराहरू छन्
हजुर, कुराहरू अथवा हामी भारतीय बजारमा गएर चलिए पोखरा भनेर जुन एक दिनको दिनै चाहिँ बोर्डर सिटीबाट आउन सकिन्छ त्यो ठाउँसम्म गएर भारतीय बजारमा गएर पनि भारतीय पर्यटकलाई ल्याउने प्रयास गर्छौँ।
हो। जस्तै अब यहाँ तपाईँसँग यहाँ जोडिएका अन्य सङ्घ संस्थाहरूले अब जेनजी आन्दोलनपछिकै कुरा गर्दाखेरि चाहिँ अन्य सङ्घ संस्थाहरूसँग तपाईँको कोअर्डिनेसन कस्तो रहेको छ त्यो पनि भनिदिनुहोस् न।
हजुर,
हुन त किन भन्दा अघि नैदेखि हामीले चाहिँ अरू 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 कोअर्डिनेसनको होइन इन्टरलिङ्कको कुराहरू गरिराखेका छौँ, पक्का पनि गर्नु त भएको छ होइन।
एकदमै राम्रो छ। हजुर, हो हो,
हामीले पनि ठ्याक्कै हामीले हाम्रो मिडिया मार्फत सुनाउनु पाउँदाखेरि एउटा पोजिटिभ भाइब्स जाओस् न भन्ने एउटा कुरा।
हजुर, एकदम राम्रो यहाँले सोध्नुभयो। पोखराका पर्यटन व्यवसायीहरू हिजो पनि आज पनि र भोलि पनि हामी एक छौँ। एक भएकै कारणले गर्दा आज हामीसँग यत्तिको पर्यटक यत्रो ठुलो आन्दोलन पश्चात पनि हामी निराशाजनक अवस्थामा पुग्न परेको छैन, आशा जागेको छ। मैले अघि नै यहाँलाई अकुपेन्सीको कुरै गरेँ, यो सबैको प्रयासले गर्दा यो अकुपेन्सी भएको हो। र हरेकले गर्ने एउटा मात्रै, किनभने आएका पर्यटकहरूलाई त विभिन्न खालका पूर्वाधारहरू आवश्यक पर्छ। होटल मात्रै भएर पोखरामा पर्यटक आउँदैनन्, होटल भएपछि रेस्टुरेन्ट चाहियो होइन, अनि नाइट लाइफ चाहियो, प्याराग्लाइडिङ चाहियो र ट्रेकिङ जाने पर्यटकहरूका लागि ट्रेकिङमा प्रयोग गर्ने सामग्रीहरू चाहियो। यी सबै गतिविधि यी विभिन्न 20वटा संस्थाले उपलब्ध गराउँछ र हाम्रो कोअर्डिनेसन भयो, हाम्रो सबैको चाहिँ सब एकजुट भयौँ भने मात्रै पो यी सबै कुराहरू सम्भव छन्। त्यसले गर्दा पनि हामी व्यवसायीहरू, व्यावसायिक संस्थाहरूको एकबद्धता छ। हामी हरेकका गतिविधिमा सँगै छौँ, साथमा छौँ। रेवानले गर्ने अङ्ग्रेजी नयाँ वर्षमा पनि सम्पूर्ण व्यवसायीहरू सँगै हुन्छन्। होटल सङ्घले गर्ने भाइटिका मात्रै होइन, नेपाली नयाँ वर्ष हुन्छ हाम्रो, त्यसमा पनि हामी सँगै छौँ। इभन परिषदले गर्ने चाहिँ रोपाइँ महोत्सव हुन्छ, त्यो महोत्सवमा पनि र परिषदले धेरै गतिविधिहरू गर्छ, त्यसमा पनि हाम्रो एकबद्धता छ। हामी सँगै छौँ, साथमा छौँ। व्यवसायिक एकता चाहिँ संस्थागत एकता हामी एकदमै चाहिँ पूर्ण रूपमा सफल छ यहाँ पोखराको।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यतिर आइपुग्दा तपाईँको जति कार्यकाल छ र अब बाँकी बिताउन जति कार्यकाल छ ती कार्यकाल अब गरिरहेका कामहरू हेरेर आउने भावी योजनालाई बुन्दै जाँदाखेरि तपाईँ ठ्याक्कै अध्यक्ष भएपछि होटल सङ्घ पोखरामा मैले गर्न सकेछु, मैले यो गरेछु होइन भन्ने खालका कामहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर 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 हजुर। वास्तवमा म एकदम सन्तुष्ट छु। जे जति गर्नुपर्ने हो गरेको छु र हिजो भएका कार्यक्रमलाई नै मैले निरन्तरता दिएको छु र अहिलेको परिस्थिति अनुसार अहिले मैले जोड्नै पर्ने हुन्छ। हामी अहिले मेन दक्ष जनशक्ति पोखरामा एकदमै कमी छ। हामी विभिन्न समयमा अहिलेको टेक्नोलोजी अनुसार चाहिँ सञ्चालकलाई अथवा कर्मचारीलाई, एक्जिक्युटिभ टिमलाई हामी विभिन्न खालका तालिमहरूको व्यवस्था पनि पोखरामा रहेका पर्यटनसँग आबद्ध व्यवसायी, जो विशेष गरी होटलियर साथीहरूका लागि हामीले समय समयमा तालिमको व्यवस्था पनि गर्छौँ र अघि नै जोडेका कुराहरू पर्यटक ल्याउने प्रयासहरू पनि गर्छौँ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू। र हामीले चाहिँ मेरै कार्यकालमा मैले नै समन्वय गरेर हाम्रो पूर्व अध्यक्ष विश्वशङ्कर पालिखेज्यूको सहयोगमा मैले जोड्नै पर्ने हुन्छ, क्रस कन्ट्री रेस भनेर चाइनिजहरू ल्याएर हामी अहिले बनिराखेको एयरपोर्ट हामी यसलाई चाहिँ चार्टरमा सीमित छ हुन त, तर त्यसमा पनि रेगुलर फ्लाइट गर्न सकेको छैनौँ। त्यो समय त्यो चाइनिजहरू पर्यटकलाई पनि ल्याएर सयौँको सङ्ख्यामा ल्याएर हामीले क्रस कन्ट्री रेस गराएर चाहिँ चाइनामा यसको ठुलो प्रवर्धन गरेको चाहिँ छौँ, जुन मेरो कार्यकालमा भएको थियो र आजभन्दा 4 वर्ष अगाडि म अध्यक्ष थिएँ र त्यो समयबाटै चाहिँ यो कार्यक्रम चाहिँ मेरो नेतृत्वमा पूर्व अध्यक्ष एवं सल्लाहकार विश्वशङ्कर पारिखेज्यू मार्फत गराएका थियौँ। मैले महत्त्वपूर्ण कार्यक्रमको बारेमा यसलाई जोड्न खोजेँ। भन्न खोजेको कुरा हामी जावै पोखरा, चलिए पोखरा भारतीय बजार र चाहिँ पोखरा प्योर एज प्याराडाइज भन्दै चाइनाका बजारमा गएर पोखरा प्योर एज पर्फेक्ट भन्दै विभिन्न खालका गतिविधिहरू चाइनामा पनि गर्छौँ र यी कार्यक्रमका प्रवर्धनका कारण चाहिँ आज पोखरामा पर्यटक छन् र थप गतिविधिहरू पनि मेरो बाँकी कार्यकालमा चाहिँ गर्ने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले सोध्न छुटाएका तपाईँले भन्न मन लागेका कुरासहित तिहारको छठ पर्वलाई लोसारको शुभकामनासहित आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ।
यहाँलाई विशेष धन्यवाद एबिसी टेलिभिजनका लागि। मैले मेरा कुराहरू र अहिले पोखरामा भएका जुन गतिविधि, पर्यटनसँग सम्बन्धित गतिविधिहरू र अहिले पोखराको अकुपेन्सी, पर्यटकको उपस्थिति के कस्तो छ भन्ने कुराहरू मैले दर्शक श्रोता सामु व्यक्त गर्ने अवसर दिनुभयो। यहाँहरूप्रति, यहाँहरूको टेलिभिजनप्रति विशेष आभार पनि मैले व्यक्त गर्न चाहन्छु। हामी चाडबाडकै सन्दर्भमा छौँ र भाइटिका लगायत हामी दीपावली, यो छठ, लोसार, विभिन्न खालका कार्यक्रमहरू छन् नेपालीहरूका चाडहरू। यो सम्पूर्ण चाडबाडको चाहिँ सम्पूर्ण नेपालीहरू देश विदेशमा रहनुहुने र यहीँ नेपालमा रहनुहुने सम्पूर्णलाई चाहिँ शुभकामना भन्दै र अहिले यो भाइटिका महोत्सव पनि होटल सङ्घले मनाइराखेको छ। यसमा सम्पूर्णको सहभागिताको लागि पनि मैले चाहिँ यहाँहरू समक्ष यहाँहरूको टेलिभिजन मार्फत पनि विदेशी पर्यटकहरूलाई त्यहाँ उपस्थिति गराइदिनको लागि पनि मैले विशेष अनुरोध गरेँ। र पोखराका पर्यटन व्यवसायीहरूको आतिथ्यता एकदम न्यानो आतिथ्यता छ। पर्यटकप्रति जिम्मेवार छौँ, व्यवसायप्रति जिम्मेवार छौँ। निर्धक्कसँग आफ्ना चाहिँ छोराछोरीहरूलाई अथवा आफै पोखरा घुम्न आउनका लागि कुनै पनि मैले विशेष अनुरोध यहाँहरूको टेलिभिजन मार्फत गर्न चाहेँ। धन्यवाद।
हुन्छ, समय र संवादका लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी। होटल सङ्घ पोखराको गतिविधि र आगामी दिनमा हुन लागिरहेको तिहारको अवसर हुन लागिरहेको भाइटिका महोत्सवको बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। एबिसी विशेष कार्यक्रमको आजको लागि समय सकिएको छ। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि सहकर्मी गीता राणा मगर सहित धनबहादुर गुरुङ बिदा चाहन्छु। नमस्ते।